नमस्कार, आवाज अनलाइन टिभीको वर्ल्ड कप अपडेटमा तपाईलाई स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामी वर्ल्ड कप फुटबल 2018 को ग्रुप बी को चर्चा गर्दैछौँ। यो समूहमा स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगलसँगै 2010 को विश्वकप विजेता स्पेन, एसियाली मुलुक इरान र अफ्रिकन मुलुक मोरक्को छन्। यो समूहबाट स्पेन र पोर्चुगलको अन्तिम 16 को यात्रा लगभग पक्का पक्की जस्तो नै छ। तुलनात्मक रूपमा धेरै कमजोर इरान र मोरक्कोले स्पेन र पोर्चुगलको विश्वकप यात्रामा खास प्रभाव नपार्ने बुझिएको छ। फुटबल र्याङ्किङको 34औं स्थानको इरान र 48औं स्थानको मोरक्को यो समूहका कमजोर प्रतिद्वन्द्वी हुन्। इरान र मोरक्को पछि भने शीर्ष स्थानका लागि स्पेन र पोर्चुगल बीच टक्कर हुने देखिएको छ। यद्यपि समूह विजेताका रूपमा पोर्चुगल भन्दा स्पेनको सम्भावना बढी छ। विश्वको उत्कृष्ट खेलाडी रोनाल्डो भए पनि पोर्चुगललाई स्पेनलाई हराउँदै शीर्ष स्थानमा रहन त्यति सहज छैन। तत्कालीन र्याङ्किङको तेस्रो स्थानमा रहेको पोर्चुगलले आठौं स्थानको स्पेनलाई हराउन सके उसको विश्वकप यात्रा निकै सहज हुने देखिएको छ। किनभने यो समूहको विजेताले समूह ए को उपविजेतासँग क्वार्टर फाइनल प्रवेशका लागि भिड्नेछ, जहाँ हाम्रो अनुमान अनुसार इजिप्ट उसको प्रतिद्वन्द्वी हुनेछ। यसर्थ स्पेनलाई हराउँदै अघि बढ्ने रणनीतिमा पोर्चुगिज टिम हुनेछ। तर यसका लागि स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोसँगै डिफेन्डर पेपे, गोलकिपर रुई पेट्रिसियो लगायतका खेलाडीको भूमिका महत्त्वपूर्ण हुनेछ। उता विश्व विजेता स्पेन भने सन्तुलित टिमसहित यो विश्वकपमा अघि बढ्नेछ। घरेलु लिगमा राम्रो प्रदर्शन गरेका सबै एकदमाले खेलाडीका कारण स्पेन मजबुत टोलीका रूपमा दरिएको छ। उसका अग्रपंक्तिका खेलाडी Diego Costa, Iago Aspas, Lucas Vazquez र रोड्रिगो जस्ता खेलाडीले लिगमा आफूलाई साबित गरिसकेका छन्। यस्तै मिडफिल्डमा इस्को, एसेन्सियो, कोके जस्ता युवा तथा आन्द्रेस इनिस्टा, सर्जियो बुस्केट्स जस्ता अनुभवी खेलाडीका कारण स्पेन मजबुत बनेको छ। उता डिफेन्समा कप्तान Sergio Ramos, Dani Carvajal, Nacho, Gerard Pique, Jordi Alba जस्ता खेलाडीले स्पेनिस टिम निकै सन्तुलित र उत्कृष्ट दरिएको छ। यसर्थ स्पेन नै यो समूहको विजेता बन्नेछ। हवस् त, आवाज अनलाइन टेलिभिजनमा वर्ल्ड कप अपडेट अहिलेलाई यति नै। भोलि फेरि समूह सी को प्रसङ्ग जोड्नेछौँ। तसर्थ आवाज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।